वर्षभरि केही पनि पढेको छैन, के पढ्ने के पढ्ने भएको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन आइसक्यो। यहाँदेखि क्वेसन छुटाउनै भएन। यति तिमीहरूलाई यसको कम्प्लिट सोल्युसन चाहियो भने युट्युब च्यानलमा भिजिट गर्न सक्छौ। सबै डेरिभेसन, न्युमेरिकल सबै गरेर अपलोड गरिदिएको छ। ल, सुरु गरौँ त। मेकानिक्सको चाहिँ 1 र 2 छ। पास हुनलाई मेकानिक्स र थर्मोडाइनामिक्स छोड्दै नछोड्ने। ल, मेकानिक्सको सुरुबाट पार्ट 1बाट जाऊँ है त। ल, यति धेरै छ। यहाँदेखिको क्वेसनहरू छोड्नै भएन। यो सबै जान्यो भने 68 आउँछ। यदि फेल फेल हुन्छु हुन्छु भएकोलाई चाहिँ मैले यहाँ भनिदिएको कुन कुन पढ्ने भनेर। यो सबै गऱ्यो भने 68 आउँछ। न्युमेरिकल चाहिँ अपलोड भइसक्यो पहिलेदेखि, त्यो न्युमेरिकलको लागि चाहिँ होइन। ल, प्रोजेक्टाइलको सो गर्ने पाथ कस्तो हुन्छ, ट्राजेक्टरी कस्तो हुन्छ, प्याराबोला हुन्छ होइन, त्यसलाई सो गर्नु पऱ्यो। यो सधैँ आइरहेको क्वेसन हो। Law of conservation of momentum र law of conservation of mechanical energy, यो दुइटा कन्जर्भेसन त यो दुइटामा एउटा त फिक्स हो, एउटा फिक्स हो। यदि तिमीहरूले मलाई सोध्छौ कुन पढेर जाने भन्दाखेरि मेकानिकल इनर्जीको पढेर जाऊ, किनभने यो आउँदाखेरि 8 मार्क्समा आउँछ। 8 मार्क्सको आएको बेलामा 4 मार्क्स यसैले क्यारी गर्छ कि। ल अफ भेक्टर एडिसन, यो मध्ये यो दुइटामा चाहिँ एउटा गरेर जाने भने अर्को आइहाल्छ। ट्राइङ्गलको गरेर चाहिँ प्यारालोग्राम, त्यसैमा यति थोरै स्टेप मात्रै हो कि धेरै पर्दैन। यो दुइटाबाट क्वेसन कि एउटा क्वेसन जसरी पनि पर्छ कि त एउटा क्वेसन नै परेन भने गिभ रिजन पर्छ। अनि कोनिकल पेन्डुलमको यसको डिराइभ गरेर मैले युट्युबमा हालिदिइसकेँ। यो सबै हुन त युट्युबमा पहिल्यैदेखि छ, त्यहाँबाट हेर्न सक्छु, यही च्यानलमा छ, अथवा मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। त्यसको न्युमेरिकल चाहिँ यहाँ माथि युज भएको फर्मुलाहरू जान्नुपर्छ एटलिस्ट। पास हुनलाई गाह्रो भएकोलाई एटलिस्ट त्यति जानेर जाने। अरू कम्प्लिटली जान्न छ भने त पहिले युट्युब च्यानल छँदैछ मेरो। त्यसपछि यहाँबाट डाइमेन्सनल फर्मुला 12वटा लेखा हो, 12वटामा एउटा त जसरी पनि पर्छ। क्यापेसिटरको पछि भन्छु। ल, मेकानिक्सबाट चाहिँ 26 मार्कको आउँछ। तिमीहरूले यति यो पेजलाई मात्रै गऱ्यो भने 14 मार्क्स मजाले आउँछ कि। यहाँबाट 8 मार्क्सको क्वेसन बन्छ। एउटा डेरिभेसन सधैँ आउँछ यहाँबाट। यो टिक लगाइदिएको मध्येमा एउटा डेरिभेसन जसरी पनि पर्छ। योबाट गिभ रिजन पर्छ। यदि तिमीहरूलाई यो लास्ट आवरमा हेर्दा भने यो नपढ्दा नि भयो। एप्लिकेसन अफ जिपिएस जान्न पऱ्यो, कन्सेप्ट अफ जिपिएस जान्न पऱ्यो, potential energy, kinetic energy and total इनर्जीको यो रिलेसन छ नि एउटा, त्यो जान्न पऱ्यो। यसलाई डिराइभ गर्न जान्न पऱ्यो। पहिल्यैदेखि यो युट्युबमा सबै सल्भ गरेर राखिदिइसकेको मैले। त्यसपछि यहाँबाट ग्राभिटेसनल पोटेन्सियल एउटा very important, very very important numerical। यति तिमीहरू पास हुन गाह्रो भयो भने चाहिँ यहाँको लास्टमा रिजल्ट के आउँछ, त्यो रिजल्ट चाहिँ घोकेर जाने। अथवा यदि तिमीहरूलाई पास हुन्छु, तिमीहरू चाहिँ ए प्लस चाहियो भने चाहिँ न्युमेरिकलको छुट्टै पार्ट छ है। पार्ट 2मा चाहिँ मैले न्युमेरिकलको बारेमा गरेको। त्यसपछि हुक्स, यसको पुरै यो कम्प्लिट 5 मार्क्समा आउँछ, अरमा आउँछ, माथि गाह्रो आउँछ, तल सजिलो आउँछ। सजिलोमा यो हुक्स लहरू आउँछ। यो चाहिँ कम्प्लिट 5 मार्क्सको भिडियो पहिले अपलोड भएको छ। यहाँको क्वेसन कन्सेप्ट छोड्नै भएन। पोटेन्सियल इनर्जी स्टोर्ड यो त यहाँ इन्टिग्रेसन गरेको भने यो त साह्रै इम्पोर्टेन्ट छ। यङ्स मोडुलरको न्युमेरिकल साह्रै इम्पोर्टेन्ट छ। त्यसपछि अब डाइरेक्ट क्यापासिटरमा जाऊ है त। क्यापासिटरबाट चाहिँ कस्तो खालको, यहाँबाट चाहिँ यति तिमी लास्ट आवरमा हेरिरहेको भने चाहिँ इनर्जी स्टोर इन क्यापासिटर छोड्दै नछोड्ने। अनि यहाँबाट चाहिँ यस्तो खालको न्युमेरिकल चाहिँ सोध्छ, 3 मार्क्समा सोध्छ। यहाँ चाहिँ प्यारलमा चाहिँ यसरी प्लस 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 हुँदै जान्छ। यसमा चाहिँ यो ठ्याक्कै यो चाहिँ रेजिस्टरसित उल्टो हुन्छ है। रेजिस्टरको र क्यापासिटरको उल्टो हुन्छ। रेजिस्टरमा चाहिँ यो चाहिँ प्यारलको लागि हो, अनि यहाँ चाहिँ ठ्याक्कै उल्टो, यहाँ चाहिँ यो यस्तो चाहिँ सिरिजको लागि हो। यो यहाँबाट यस्तो खालको न्युमेरिकल प्र्याक्टिस गरेर जाने। यदि तिमीलाई यसको सोल्युसन चाहियो भने चाहिँ त्यो पहिले युट्युबमा अपलोड छ है। यहाँबाट यो इनर्जी स्टोर इन क्यापासिटर जानेर जानु पऱ्यो। I equals to भिडी अनि भन्ने पनि छ है रिलेसन, त्यो नि पढेर जानुपर्छ। त्यसपछि इलेक्ट्रोस्ट्याटिक्स, डिसीको पहिल्यैदेखि भनेर अपलोड भइसक्यो भिडियो। यहाँबाट चाहिँ numerical related to the vector addition छ त। भेक्टर एडिसनको उताको मेकानिक्स हो, जे हो, यहाँ पनि त्यही हो, same concept। Gauss theorems guarantee guarantee। यति यसको कम्प्लिट सोल्युसन पहिल्यैदेखि युट्युबमा अपलोड भइसक्यो मेरै च्यानलमा। त्यसपछि भेरी भेरी यसको एप्लिकेसन भेरी भेरी, जुन न्युमेरिकल टु प्यारलल प्लेटबाट सुरु भएको हुन्छ, त्यो न्युमेरिकल छोड्दै नछोड्ने। यहाँबाट लास्ट our प्रिपेरेसनमा यो छोड्दै नछोड्ने। वाटर ड्रपलेट्सको क्वेसनहरू, आठवटा ड्रपलेट्सबाट यसलाई एउटै बनाइयो अथवा आठवटा एउटा ड्रपलाई फुटालेर आठवटा बनाइयो, त्यस्तोवाला क्वेसन। अप्टिक्सबाट मिरर फर्मुला चाहिँ कुनै एउटाको तोकेर भन्दैन, show the relation between object distance, image distance and the focal length भनेर सोध्छ। त्यहाँ चाहिँ मिरर फर्मुला प्रुभ गर्ने हो। अनि यो कस्तो खालको मिरर चाहिँ युज भएको हुन्छ सेभिङ गर्दाखेरि, या कस्मेटिकमा कस्तो हुन्छ, गाडीमा कस्तो खालको युज हुन्छ, त्यो चाहिँ सोध्छ। अनि यहाँबाट यो कन्डिसनहरू, इन्टर क्रिटिकल एङ्गल्सको कन्डिसनहरू डिफाइन गर्न अथवा मिराजको बारेमा सोध्न, लेन्स मेकर फर्मुलाको एप्लिकेसन के हो, यसको डेरिभेसन।
यहाँबाट चाहिँ तिन खालको मात्रै न्युमेरिकल छ। Problem related to change of medium, पानीदेखि एयरमा गयो, एयरदेखि वाटरमा गयो, त्यसै यताउता त्यस्तो वाला क्वेसन कि ओइलमा गयो, एयरदेखि ओइलमा गयो, लाइट त्यस्तो खालको। अनि मिनिमम डेभिएसन चाहिँ भेरी इम्पोर्टेन्ट। प्रिज्मको क्वेसन चाहिँ म यसलाई रेट दिन पऱ्यो भने यसलाई म 90% दिन्छु, यसलाई 80% दिन्छु, यसलाई म 70% दिन्छु। अब आफै बुझ कुन धेरै इम्पोर्टेन्ट छ। थर्मोडाइनामिक्स पास हुन सजिलो, सबैभन्दा सजिलो खालको यो, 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 यो र यो यति न्युमेरिकलबाट आउँछ। यति न्युमेरिकल पढेर गयो भने तिमीहरूको 8 मार्क मजाले आउँछ। यसको कम्प्लिट सोल्युसन पहिल्यैदेखि यति गऱ्यो भने 8 मार्क्स आउँछ भने भिडियो हालिदिइसकेको छु। Quality of thermal conductivity, phase change त भेरी, यसलाई 90% फिक्स जस्तो भयो यो। त्यसपछि अरूलाई आफै बुझ। फेज चेन्जको न्युमेरिकल, यहाँबाट चाहिँ काइनेटिक थ्योरी अफ ग्यासेस आइरहेको हुन्छ, आइडियल थर्मोडाइनामिक्स, त्यसपछि रिलेसन बिट्विन अल्फा बिटा गामाको 1:2:3 भनेर यो उसमा एमसीक्यूमा पनि आउन सक्छ। न्युटन्सको कुलिङ भेरी इम्पोर्टेन्ट, जेरक्स, यहाँ भएको क्वेसनहरू एउटा पनि छोड्न भने आइडियल ग्यास इक्वेसन निकाल्ने। अनि यसको चाहिँ गिभ रिजनमा सोध्छ है, गिभ रिजनमा सोध्छ अथवा न्युमेरिकल पनि सोध्न सक्छ, तर न्युमेरिकलको लागि चाहिँ यो इम्पोर्टेन्ट छ भनेर भनेको। ल, न्युक्लियर फिजिक्स हल्का यो सबैले नेग्लिजेट गर्ने खालको च्याप्टर हो। यसमा चाहिँ तिमीहरूले धेरै पढ्नु पर्दैन। यहाँबाट एउटा एमसिक्यूमा आउँछ कम्पोजिसन्स अफ प्रोटोन न्युट्रोन, अथवा यो एमसिक्यूको लागि इम्पोर्टेन्ट छ। यहाँबाट चाहिँ क्वार्क अथवा क्वार्क मोडल जानु पऱ्यो, बाइन्डिङ इनर्जी जानु पऱ्यो, properties of nucleus, size, density जाने भने हुन्छ। यति गऱ्यो भने ढुक्क पास त मजाले भइन्छ, ए प्लस पनि ल्याउन सकिन्छ।